सुरक्षा गर्नुपर्छ, नगर्ने होइन उहाँहरूले, तर ठाउँमा गर्नु पर्यो क्या उहाँहरूले। अब
बाटो चाहिँ एकदम जोखिमपूर्ण छ होइन, उताको सकेसम्म रोक्दै हुन्छ किनकि बाटोमा ढुङ्गाहरू झरिरहेछ।
बाटो एकदमै जोखिमपूर्ण छ
होइन, हामी अब
जोखिमपूर्ण भन्छ जानै पर्यो त सर, के अन्त
आफ्नो सुरक्षित गरेर हामी जान्छौँ।
यहाँबाट 1 किलोमिटरको बाटोमा मान्छेलाई रोकेर हुन्छ ल तपाईँ आफ्नो यहाँ को कहाँ गएर बस्ने त मान्छे?
सुरक्षा गरेर जान्छौँ सर। मेरो भाइ 3जना भाउजू भर्खर जलाएर आएको।
तपाईँहरूले हाम्रो सुरक्षित गरिदिनु भयो हो कि भन्नु तपाईँले, अनि हामी हाम्रो सुरक्षितले जान्छौँ सर, हामीलाई पठाइदिनुहोस्।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुष। यति बेला हामी थानकोटमा आइपुगेका छौँ। यो थानकोट काठमाडौँ बाहिर नै र भित्र नै मुख्य नाकाका रूपमा यो थानकोटलाई लिइन्छ। विगत केही समयदेखि हिजोदेखि लगातार वर्षा भइरहेको छ। देशभरि काठमाडौँ लगायतका 20 भन्दा बढी जिल्लामा लगातार पानी परिरहेको छ र त्यही पानी परेकै कारण विभिन्न ठाउँमा नागढुङ्गा को यो जुन सडक खण्ड, मुगलिङ सडक खण्ड हो लगायतका सडक खण्डहरूमा चाहिँ विभिन्न ठाउँमा पहिरो गएका कारण सडकहरू अवरुद्ध भएका छन्। देख्न सक्छ। कहाँ गएर आउनुभएको? कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी 40।
हजुर हजुर सर, भन्नुहोस् त
कहाँ गएर आउनुभयो तपाईँहरू?
अहिले पशुपति मलामी गएर।
मलामी गएर आउनुभएको?
हजुर।
कहाँ जानुभयो तपाईँहरू?
धार्के।
धार्के जान दिएन प्रहरीले। बाटो एकदमै जोखिमपूर्ण छ
होइन, हामी अब
जोखिमपूर्ण भन्छ जानै पर्यो त सर, के अन्त
आफ्नो सुरक्षित गरेर हामी जान्छौँ
सुरक्षा गरेर जान्छौँ सर।
हामी आफ्नो सुरक्षित गरेर जान्छौँ सर।
कहाँ बस्नु त?
काठमाडौँमा घर छैन सर, अब जान त पर्यो घर। यत्रो जनाले जन्ती यहाँ राख्नु त भएन। जे भयो नि माइजू बितेको छ सर, अब यसरी बाटो छेकेर त भएन नि। अब हो, मलामी गरेर आएको सर सबैजना।
तपाईँहरू मलामी गरेर आउनुभएको?
अहिले भर्खर भर्खर माइजू त्यही 3 बजेर 17 मिनटमा बित्नु भएको बेलुका, अनि हामी भर्खर आएर उहाँलाई मिसिनमा जलाएर अब घर त फर्किनु पऱ्यो सर। मलाई पनि जे भयो नि नुहाएर अब किरा त बार्नु पऱ्यो सर। जे भयो नि यत्रोजनालाई जन्ती यहाँ पाल्न त सकिँदैन नि सर, सकिन्छ ल भन्नु ल। जे भयो नि मलाई पनि गएर आएको यसरी बाटो चाहिँ हामी अब जोखिम भए पनि जान्छौँ सर। अब यस्तो तालले गरेर त भएन। जे भयो
यत्तिकै पनि जान तपाईँहरू घरमा?
घर त पुग्नु पऱ्यो।
पाउने नियम कस्तो हो यो? मान्छे मर्दा पर्दा त हामी आफू जोगिएर हिँडिहाल्छौँ नि, हिँड्दैनौँ। यहाँ बाटा किरे बसेर हुन्छ, यही बाटा किरे बसेर, त्यो हो तरिका? त्यो होइन नि त।
फर्काउनु भयो प्रहरीहरूले तपाईँहरूलाई? तपाईँहरूकै सुरक्षाको लागि
होइन, उहाँले जा भन्नुभयो उहाँ छेकिया छेकै गर्नुहुन्छ क्या। मानि हामीले सुरक्षा हो, हाम्रो सुरक्षा गर्नुपर्छ, नगर्ने होइन उहाँहरूले, तर ठाउँमा गर्नु पर्यो क्या उहाँहरूले। अब मान्छे मरेर यस्तो भएको बेलामा जान दिनु पर्यो नि त, होइन? यो बेलामा भने त एम्बुलेन्स मान्छे मरेको ऊ परेको त जसले पनि छोड्दैन, छोड्दैन। आफू रिक्स मोलेर जान्छु भनेपछि
दिनुपर्छ नि त जान।
ठिक छ,
यहाँबाट 1 किलोमिटरको बाटोमा मान्छेलाई रोकेर हुन्छ ल तपाईँ आफ्नो यहाँ को कहाँ गएर बस्ने त मान्छे? सबैको आफ्नो समस्या छ नि, टाढाको दूरी कोही पनि निक्लेको छैन। यहाँबाट 1 किलोमिटर मैले आफ्नो नागरिकता लाइसेन्स सब देखाउँदा पनि यहाँहरूले छोड्नु हुँदैन भने अनि हामीलाई यहीँको यहीँ लोकललाई पीडा हुन्छ भने अनि कहाँ अनि के गर्ने ल भन्नु। कमसेकम अलिकति टाढाको यात्राहरू यात्रुहरूले टाढाको यात्रा त गर्न दिएको छैन, ठिक छ। यहाँबाट त रोक्न सक्नुहुन्छ, यहाँबाट 2 किलोमिटरमा चौकी छ खत्रीपोमा, त्यहाँबाट 5 किलोमिटर तल खानीखोलामा छ। खानीखोलासम्म कहाँ के छ?
तपाईँ चाहिँ कति किलोमिटर जानुपर्ने?
म यहाँबाट 2 किलोमिटर तल जानुपर्छ जम्मा।
2 किलोमिटर पनि जान दिएन?
2 किलोमिटर पनि जान दिएको छैन। अनि यो जनताको लागि गरेको सुरक्षा हो कि झन् यो पीडा हो त, यो यातना हो यो जनताको लागि। ल
अब गएर क्रिया बस्नुपर्ने, यहाँबाट जान दिएन प्रहरीले।
यहाँ भाइ हो, मेरो भाइ तिनजना भाउजू भर्खर जलाएर आएको। जानुपर्छ सर, अब जसरी भने होइन मिलाएर जानु पर्यो नि त।
यसरी बाटो यात्रुहरूलाई बाटो छेकेर त भएन नि सर, जे भयो भने ल भन्नु नि तपाईँ आफै। जे नि बित्नेलाई थाहा हुन्छ, भर्खर जलाएर आएको सर, मिसिनमा राखेर भर्खर जलाएर आएको। यसरी जे भएन अब गएर कार्य के के गर्नु पर्यो गर्नु पर्यो सर। यसरी बाटो छेकेर त भएन नि, जे भयो भने हामी पनि जे भने जनता हो नि यार, युवा हो यार।
हस्, धन्यवाद। जान दिए।
हस् सरले अब भन्नुभएको छ। अब
देख्न सक्छौँ यो हामी यो थानकोटको दृश्य हो। यहाँनिर चाहिँ नि एकजना मान्छे बित्नु भएको र उहाँलाई जलाएर मलामी आएका।
जो मलामी आएकाहरू हुन् उहाँहरूलाई पनि जान दिएनन् र रोकियो र भर्खरै मात्रै यहाँनिर पठाउने काम हुँदैछ। प्रहरीले केही समय अगाडि मात्रै रोकेको थियो र मलामी गएर आएकोहरू एकदमै आक्रोशित भएर आक्रोशित मुद्रामा प्रस्तुत भइरहेका थिए। हामीले तपाईँलाई क्यामेरामा कैद गरेर देखायौँ कि यो दृश्य थानकोटको हो। र हामी भन्न चाहन्छौँ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि अत्यावश्यक बाहेकका अन्य काममा लामो यात्रा पक्कै पनि तय नगरिदिनु होला।
यात्रु आउनु ठेकेर त भएन नि सर, जे भयो नि हामी पनि आएको हौँ। अब मेन कुरो मान्छे मरेर जे भयो नि त्यो मान्छे अब यिनीहरूले अब के भन्नु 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 सर,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दाइ। आएपछि एम्बुलेन्सहरूलाई तपाईँहरूले एम्बुलेन्सहरूलाई मान्छे मरेको बेला अब हामी किरापूर्ति बस्नुपर्छ, चोकिनुपर्छ सर। तपाईँहरूले पठाइदिनुपर्छ, तपाईँहरूले हाम्रो सुरक्षित गरिदिनु भयो हो कि भन्नु। तपाईँले अनि हामी हाम्रो सुरक्षितले जान्छौँ सर, हामीलाई पठाइदिनुहोस्, त्यही हो भन्न खोजेँ हामीले।
हस् हस्, धन्यवाद धन्यवाद, हस् हस् धन्यवाद।
धन्यवाद, धन्यवाद दाइ।
हामी यहाँ तपाईँलाई प्रत्यक्ष दृश्य देखाइरहेका छौँ कि हामी तपाईँलाई अनुरोध गर्दछौँ कि अत्यावश्यक काम बाहेक अन्य अवरोध भइसके पछाडि काठमाडौँबाट बाहिर जाने गाडीहरूलाई यहाँनिर रोकिएको छ र केही समय अगाडि मात्रै एउटा विज्ञप्ति आएको थियो कि 3 दिनका लागि चाहिँ विभिन्न ठाउँका विभिन्न राजमार्गहरू बन्द भनेर केही समय अगाडि विज्ञप्ति पनि आएको थियो। र यो हामीले यो नागढुङ्गाको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यहाँ केही मोटरसाइकलहरू अगाडि जाने प्रयास गरिरहेका छन्, तर पनि मोटरसाइकलहरूलाई यहाँ जानका लागि रोक लगाइएको छ, रोकिएको छ मोटरसाइकल जानका लागि। र उताबाट भने फटाफट गाडीहरू आइरहेका छन् र हामी सम्भव भएसम्म यहाँनिर केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। दाइ, कस्तो छ उताको बाटोको सडकको अवस्था कस्तो छ?
बाटो ठिकै छ, खासै त्यति उ छैन, राम्रै छ।
के राम्रै छ बाटो? ठिकै छ। कहाँबाट आउनुभयो हजुर?
बेसरबाट।
उताबाट आउनुभएको, ठिक छ बाटो।
ठिक छ।
हस्, धन्यवाद धन्यवाद। हामी यहाँ यात्रुहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ केही यात्रुहरूले बाटो ठिकै छ। कस्तो छ बाटो उताको भन्नु त?
बाटो चाहिँ एकदम जोखिमपूर्ण छ होइन, उताको सकेसम्म रोक्दै हुन्छ किनकि बाटोमा ढुङ्गाहरू झरिरहेछ।
बिच बाटोमा कहाँदेखि आउनुभयो हजुर?
हामी चाहिँ पाल्पाबाट हजुर।
उहाँदेखि आउनुभएको बाटो भनेको एकदमै जोखिमपूर्ण छ।
बाटो जोखिमपूर्ण छ त आउनुलाई गाह्रै छ अब, किनकि यताबाट बाटो चाहिँ बन्द गरिदिन्छ, ढुङ्गाहरू झर्ने क्रम चाहिँ भइरहेछ हजुर।
हस् हस्, धन्यवाद।
हस्, thank you.
हामीले यहाँ आएका यात्रुहरूसँग कुराकानी गऱ्यौँ कि उहाँहरूले भनेअनुसार चाहिँ यहाँको बाटो एकदमै जोखिमपूर्ण छ भनेर हामीले यहाँलाई जानकारी गरायौँ कि एकदमै यहाँ यताको बाटो नारायणगढ मुगलिन सडक खण्डको बाटो चाहिँ एकदमै जोखिमपूर्ण छ भनेर हामीले यहाँ आएका केही यात्रुहरूसँग कुराकानी गऱ्यौँ। र हामी पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि एकदमै लामो यात्राको दूरी चाहिँ तपाईँहरू अहिले तत्कालै तय नगर्नुहोला। केही अपडेट आउन सक्छ कि फेरि बिच बाटोमै अलपत्र परेर बस्नुभन्दा जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँ नै बसेर एकदमै सुरक्षित अवस्थामा यहाँहरू रहनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यो अनुरोध गर्दै गर्दाखेरि यहाँ उताबाट भने गाडीहरू लगातार आइरहेका छन्। उताबाट आउने गाडीहरू, चितवनतिरबाट आउने, मुगलिनतिरबाट आउने गाडीहरू लगातार आइरहेका छन् भनेदेखि काठमाडौँतर्फबाट बाहिरिने जो बाहिर जाने गाडीहरू हुन् ती गाडीहरू अलि अगाडि यहाँ राखिएको छ थन्क्याइएर भनेदेखि ट्राफिक प्रहरीले पनि यहाँबाट गाडी उता जानका लागि दिएको छैन, जानका लागि रोक लगाएको छ। सबै सवारी साधनहरू, मोटरसाइकल, गाडी, दुई पाङ्ग्रे चार पाङ्ग्रे मोटरसाइकलहरूलाई यहाँनिर आउनका लागि, बाहिर निस्कनका लागि, प्रवेशका लागि, एक्जिटका लागि चाहिँ रोक लगाइएको छ। देख्न सक्छौँ यहाँ विभिन्न ट्राफिकहरूसँग पनि हामी संवाद गर्ने प्रयासमा नै छौँ। यहाँ गाडीहरू उताबाट आइरहेको छ।
यो अवस्थामा तपाईँले पनि त बुझ्नु पर्यो नि होइन?
तपाईँहरू यसरी बाटो बाटोमा गाडीहरू नरोक्नुहोस्। तपाईँहरू जुन ठाउँदेखि आउनु भएको छ त्यही ठाउँमा फर्किदिनु।
अनुस म पनि ए न्युज 24। अनुस बोल न बोल।
तिमीले त कमाल गर्छौ होइन? दर्शकवृन्द, यति बेला हामी कलङ्कीदेखि बल्खुको बाटोतिर लागेका छौँ र यहाँ बागमती खोलाको दृश्य देखाउने क्रममा हामी रिपोर्टिङ गर्दैछौँ।
मोबाइल चाहिँ बिगार न बिगार्छु ल मोबाइल।
मोबाइल बिग्रियो भने केही छैन।
लाग्ने हो त, लागौँ।